नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। गोर्खा जनमुक्ति मोर्चा अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले गर्यो शहीद दिवस पालन। मोर्चाले जातिको परिचय, अस्तित्व र दस्तावेजको निम्ति शहीद दिवस पालन गरेको विधायक डाक्टर हर्कबहादुर छेत्रीको भनाई। अनि शहीदको इतिहास बचाउन गोरामुले संग्रहालय निर्माण गर्ने कालेबुङ ब्रान्च कमिटिका संयोजक मौरिस कालीकोटेको दावी। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ शाखाले आज शहीदहरूलाई श्रद्धाञ्जली चढाउँदै 29औं शहीद दिवस पालन गरेको छ। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ शाखाले आज शहीदहरूलाई श्रद्धाञ्जली चढाउँदै 29औं शहीद दिवस पालन गरेको छ। 11 माइल स्थित शहीद पार्कमा सम्पन्न उक्त शहीद दिवस कार्यक्रममा कालेबुङ विधानसभाका विधायक डाक्टर हर्कबहादुर छेत्री प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने अन्य अतिथिहरूमा सभासद Nima Tamang, Kalpana Tamang, GTA deputy chief colonel Ramesh Ale, सभासद डाक्टर आरबी भुजेल, गोपाल रुचाल, कालेबुङ नगरपालिका अध्यक्ष गंगामाया गुरुङ, युवा मोर्चा अध्यक्ष बारुद थापा, विद्यार्थी मोर्चा केन्द्रीय समितिका अध्यक्ष दीप थापा आदिको विशेष उपस्थिति रहेको थियो। मोर्चा कालेबुङ महकुमाका अध्यक्ष नोर्देन लामाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा विशेष 1986 सालको गोर्खाल्यान्डको आन्दोलनमा शहीद बनेका 1200 शहीदहरूको स्मरणमा दीप प्रज्वलन गरी कार्यक्रमको श्री गणेश गरिएको थियो। मुख्य अतिथि doctor Harkabahadur Chhetri, GTA deputy chief colonel Ramesh Ale अनि मोर्चा कालेबुङ महकुमा अध्यक्ष नोर्देन लामाको बाहुलीबाट सर्वप्रथम शहीद वेदीमा खदामाला पुष्प चढाएपछि मोर्चाका विभिन्न भातृ संगठन जीएसटीओ, जीपीटीओ, युवा मोर्चा, विद्यार्थी मोर्चा, कर्मचारी संगठन लगायत विभिन्न संघ संस्थाहरूले शहीद वेदीमा शहीदहरूलाई श्रद्धाञ्जली चढाएको थियो।
नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा अनि विभिन्न भातृ संगठन, पाठशालाका प्रतिनिधिगणले शहीद परिवारले श्रद्धासुमन टक्राइसक्नु भएपछि मात्र आफ्नो पालो पर्खिदिनु हुन आग्रह गर्दै आफ्नो पालो लिन हुन आग्रह गर्दछौँ। शहीद परिवारबाट जति प्रतिनिधि आउनुभएको छ, तपाईँहरूको यहाँ नाम उठाउने क्रम जारी छ। तपाईँहरूले कृपया आफ्नो नाम परिवारलाई केही पहाड कि एक कवयित्रीले लेखेकी कविता जस्तै नसम्झ तिम्रो उत्सर्ग यहाँ जङ्गली फुल झैँ मर्नेछ। शहीदले हाँसी हाँसी बलिदान दिएको शब्दोच्चारण गरी यस यथार्थलाई हृदयङ्गम गरी आफ्नो बलिदान दिने शहीदहरूलाई सर्वधर्म प्रार्थना मार्फत
सधैँ शहीद दिवसको दिन पानी पर्थ्यो, तर आज शहीदहरू खुसी भए जस्तो छ।
श्रद्धासुमन।
आज सम्पन्न उक्त शहीद दिवस कार्यक्रममा सांस्कृतिक विभागका कलाकारहरूले शहीदहरूप्रति श्रद्धाञ्जली स्वरूप गीत पनि प्रस्तुत गरेका थिए। कार्यक्रमलाई विधायक डाक्टर हर्कबहादुर छेत्रीले सम्बोधन गरेका थिए। सम्बोधनको क्रममा उनले गोजमुमोले 27 जुलाईका शहीदहरूलाई मात्र नभएर देशको निम्ति शहीद हुनेहरूलाई श्रद्धाञ्जली चढाउने गरेको बताएका छन्। यसका साथै कार्यक्रममा सर्वधर्म प्रार्थना सभा पनि सम्पन्न भएको थियो।
आलोचना गर्दाखेरि खैर जीएनएलएफको त कुरा छोडिदिउँ, तर आज मोर्चालाई के भन्छन् भने जीटीए को लागि शहीदहरू शहीद भएका थिएनन् भन्ने एउटा लान्छना लाग्छ। पत्रकार साथीहरू यहाँ बसेका छन्, उनीहरूले यो कुरा अगाडि पुर्याउनु पर्छ। अगाडि के पुर्याउनु पर्छ भने यति सजिलो आन्दोलन थियो भने, गएर मागेर पाइहाल्ने आन्दोलन थियो भने यो हामीले 50 पल्ट पाइसक्ने थियो। कतिजनाले के भन्छन् भने फेरि लु लिएर आउने भन्दा माग्ने पो ठुलो भनेर भन्छन्। छैटौँ अनुसूची मागेर माग्दै ठुलो भयो माग्ने मान्छे। हामीले विरोध किन गर्यौँ त भन्दाखेरि यसले हामीलाई जात जातमा टुक्रा पार्ने थियो। सबलाई थाहा छ यो कुरा, यसले हामीलाई जात जातमा बचाउने थियो। यत्रो समुद्रको देशमा बंगालमा मात्रै जहाँनिर 9 करोड भन्दा बेसी जनसङ्ख्या छ, त्यसमा हामी यत्रो सानो ठाउँमा बसेर कस्तो टेक्निकल्ली यो आन्दोलनलाई अगाडि बढाएर लानुपर्छ। देशले पनि सम्झोस्, राज्यले पनि सम्झोस्, देशले पनि हाम्रो अधिकारमाथि अतिक्रमण नगरोस्, राज्यले पनि हाम्रो मान मर्यादालाई ध्यान दिएर राखोस् र अपमान नगरोस्। त्यो सबैबाट जोगाउँदै लाने यो आन्दोलन सजिलो सहज आन्दोलन होइन, नभए उहिलेकाहरूले पाइसक्ने थिए।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि आज 27 जुलाई 1986 सालका शहीदहरूको स्मरण गर्दै रामकृष्ण रंगमञ्चमा शहीद दिवस पालन गरेको छ। यसरी नै यता गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले पनि शहीदहरूको स्मरण गर्दै 29औं शहीद दिवस पालन गरेको छ। स्थानीय रामकृष्ण रंगमञ्चमा सम्पन्न उक्त शहीद दिवस कार्यक्रममा पूर्व पार्षद दवा शेर्पा, भक्त जैरू, पूर्व विधायक गौलम लेप्चा, गोरामुमो कालिम्पोङ ब्रान्च कमिटिका प्रतिनिधि मौरिस कालीकोटे, कमल भट्टराई, हिल तृणमूल नेता छेवाङ भुटिया, सीपी पौडेल आदिको विशेष उपस्थिति रहेको थियो। रंगमञ्चमा शहीद वेदी तयार गरी शहीदहरूको स्मरणमा दीप प्रज्वलन गरी कार्यक्रमको आरम्भ गरिएको थियो। गोरामुमोले आज शहीद दिवसको अवसरमा 1986 सालमा शहीद बनेका शहीदहरूको परिवारहरूलाई सम्मान पनि जनाएको छ।
हामीले जति सजिलो रूपले आज यस पहाडमा सास फेर्दैछौँ, त्यो तिनै शहीदहरूको कृपा।
शहीदहरूको योगदानको कदर गर्दै शहीदका परिवारहरूलाई दोसल्ला प्रदान गरी सम्मान जनाएको थियो। कार्यक्रममा उपस्थित अतिथि, विद्यार्थी वर्ग लगायत विभिन्न जात गोष्ठीका प्रतिनिधि, संघ संस्थाका प्रतिनिधिहरूले शहीद वेदीमा शहीदहरूलाई श्रद्धाञ्जली चढाएको थियो। कार्यक्रमलाई गोरामुमो केन्द्रीय समितिका सदस्य सीके कुमाई, मौरिस कालीकोटे, दीपंकर लामा आदिले सम्बोधन गरेका थिए।
र आज भारतवर्षमा नभएर विश्वमा पनि आज गोर्खा हिल काउन्सिल भन्ने उहाँहरूको उपलब्धि हो कि आज हामी गोर्खा हिल काउन्सिल भनेर हामी घमण्ड गर्न सक्ने। र उहाँहरूकै एउटा जुन उहाँहरूले आजभन्दा 29 वर्ष अगाडि आफ्नो खुन बलिदान दिनुभयो, उहाँहरूलाई स्मरण गर्दै आज हामी जीएनएलएफ पार्टीले टाउन हलमा कार्यक्रम गरिरहेका छौँ। उहाँहरूको बलिदानलाई एउटा कदर गर्दै हामीले उहाँहरूको स्मरणमा एउटा शहीद दिवस हामीले पालन गर्यौँ।
यसरी नै अब जीटीएले 27 जुलाईमा शहीद बनेका गोर्खाहरूको इतिहास लेखेर उनीहरूको परिवारको आर्थिक विकास गरिनुपर्ने पनि डाक्टर छेत्रीले थप बताएका छन्।
चोखो मनले शहीदलाई श्रद्धाञ्जली दिने अधिकार त्यसलाई छ जसले कमसेकम उसको नीतिको भूलले गर्दाखेरि उनै कारण होइन शहीद बनाउनुमा, त्यसले मात्रै श्रद्धाञ्जली साँचो रूपमा दिन सक्छ। हामी जान्दछौँ पोहोर साल होला यही शहीद दिवसमा हामीले भनेका थियौँ, हुन त उनीहरू बितेर गए, तर आज पनि हामीले जहाँ जहाँ शहीदका स्मारकहरू बनिएका छन्, चाहे कारगिलको शहीद होस् देश बचाउनुको लागि, चाहे गोर्खाल्यान्डको शहीद होस् देशको मानचित्रमा आफ्नो पर्मानेन्ट एड्रेस लेख्नुको लागि, जुनसुकै शहीद होस् शहीदको दर्जा हामी एउटै दिन चाहन्छौँ। अनि यी व्यक्तिहरूको कारणले गर्दाखेरि आज हामीले यो मनाएको कारण खालि यिनीहरूलाई खदामाला गरेर एक दिन सम्झिनु मात्रै होइन, तर भोलि गएर यदि देशले हामीमाथि प्रश्न उठायो भने यी स्मारकहरू झन्डा भएर खडा हुन्छन् र हाम्रो पहिलेदेखि यहाँ अस्तित्व थियो, छ र रहनेछ भनेर प्रमाण स्वरूप उभिएका छन् यी। त्यसै कारण यिनीहरू श्रद्धेय भएका हुन्। हाम्राहरू चियाबारीमा चिया रोप्नु आए। अहिले कुरा गर्दा हामी क्याम्बेलको लु 1839मा हाम्रा पुर्खाले चियापत्ती रोपे भनेर भन्छौँ, तर रोप्ने कुन चाहिँ बाजे थियो, हर्कबहादुर थियो कि मनबहादुर थियो कि धनबहादुर थियो, कसैलाई थाहा छैन। न हाम्रा बाटा बनाउनेहरूको नाम थाहा छ, न हाम्रा चियापत्ती रोप्नेहरूको नाम थाहा छ, न हाम्रा सिन्कोना बगानमा काम गर्नेहरूको नाम थाहा छ। र यो शहीदबाटै सुरु गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो चाहिँ त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रा शहीदहरू हुन्, जसको परिवारको वृत्तान्तलाई लिएर हामीले एउटा काम सुरु गरिहाल्नुपर्छ। अब यो त मैले तपाईँहरूलाई सुनाउने काम होइन, तर यहाँ सभासदहरू हुनुहुन्छ, मलाई लाग्छ जीटीए सभामा यो कुरा उठ्नुपर्छ। जीटीए सभामा यो कुरा उठेर जीटीए सभाले 27 जुलाईका शहीदहरूको वृत्तान्तलाई लिएर एउटा इतिहास लेख्नुपर्छ। त्यसको लागि कल्चर एन्ड इन्फर्मेसन डिपार्टमेन्ट अब हाम्रो हातमा छ, त्यसले यो काम अगाडि बढाउनुपर्छ। यो आफ्नै दललाई सुझाव पनि हो मेरो, अनि सभासद साथीहरूलाई एउटा अनुरोध पनि हो कि यो कुरो अगाडि उठाउनु पर्यो। 2 नम्बर कुरा, अब उनीहरूको आर्थिक अवस्था के कसो छ, र जीटीएले के गरिदिन सक्छ त्यो विषयमा पनि सायद जीटीए सभामा एउटा चर्चा हुनु जरुरी छ र केही प्रतिशत उनीहरूको आर्थिक अवस्थालाई हेरेर एउटा जोगाड गरिदिने बन्दोबस्त जीटीएले गर्नुपर्ने जीटीएको दायित्व हो।
यसरी नै आफ्नो इतिहास आफैले बचाउनु पर्ने बताउँदै शहीदको इतिहास बचाउन गोरामुमोले संग्रहालय निर्माण गर्ने भएको गोरामुमो प्रतिनिधि मौरिस कालीकोटेले बताएका छन्।
शहीद दिवस भनिँदैछ, मानिँदैछ। शहीदको श्रद्धाञ्जलीको लागि एउटा शहीदको गीत पनि छैन, सिडी पनि छैन, क्यासेट पनि बजेको छैन, हिन्दी गीत लगाइरहेको थियो। क्या हो त्यो? खेलाइ चाहिँ होइन यो। हामीले चारवटा नक्सा यहाँ बनाएको छौँ। कालिम्पोङबाट मात्रै 87 जना जस्तो शहीद भएको छ हाम्रो, 87। अब हामीले यसरी नक्सा बनाउन थालेका छौँ। यहाँ चुनु सुब्बाको बाबा आउनु भएको छ। यहाँ उहाँको फोटो मैले नपाएको, यत्रै मात्रै photo, black and white photo पाएँ। अब त्यो फोटो हराउनु हो भने उहाँको शहीदको उहाँको अस्तित्व हराएर जान्छ। अब हामी अन्तिम ब्याच हो, 1986 को लडाकु वीर योद्धाहरू हो हामी। वीर शहीदहरू त मरेर गयो, हामी पनि यही मैदानमा थियौँ। 1986 को दिन 12 बजीको बेलामा यही डम्बर चोक हो, यही मेन रोड हो। हजारौँको सङ्ख्यामा 1950 को नेपाल र भारतको सन्धिको धारा साथलाई जलाउनु पर्छ भनेर हामी मसिनो मसिनो स्टुडेन्ट केटाहरू भए पनि हामी आएर त्यति बेला होमिएको थियौँ। यहाँ नर्वे भाइ सानो छ भाइ, सानो केटा मरेको, हामी जस्तो यस्तो केटा त्यति बेला मरेको, 19-20 वर्ष पुगेको थियो त्यति बेला यो भाइहरू। त्यस्तो त्यस्तो भाइहरूले बलिदान दिएर गयो। धेरै धेरैको यहाँ फोटो छैन। अब हामीले सङ्कलन गर्ने एउटा विचार गर्यौँ। अब हामी अन्तिम ब्याच हो यो। अब हामीले यो फोटोहरूलाई, यो शहीदहरूलाई सङ्कलन गरेनौँ भने यो हराएर जाने रहेछ। मैले सुन्नु सुब्बाको फोटो हेरेँ, यत्रोबाट ब्ल्याक एन्ड व्हाइट, त्यो पनि कम्प्युटरमा हाल्दा पनि क्लियर आउँदैन, फोटो खेच्दा पनि क्लियर आउँदैन। मैले आर्टिस्टलाई भने तपाईँले जस्तो यो छ त्यसलाई तपाईँले विचार गरेर उसको चेहरा चाहिँ निकाल्नु, जसरी भए पनि हराउनु हुँदैन भनेर भने। अब लोलेमा हाङकिम राई भन्ने एउटा छ, अब फोटै छैन। मैले भने दसैँ तिहारमा टिका लगाएको ग्रुपको छ भने पनि निकाल नि, त्यहाँबाट एउटा निकाल्नु होला, अब त्यो पनि छैन। अब त्यो समय त्यस्तो थियो, मोबाइल थिएन, टेलिफोन थिएन, टिभी थिएन, खरसाङ रेडियो, अल इन्डिया रेडियोको भरमा आन्दोलन गर्नु पर्थ्यो। बाटो घाटो थिएन, गाडी घोडा थिएन। बाटो घाटो त यो शहीदहरू मरिसकेपछि दार्जिलिङ गोर्खा पार्वत्य परिषद जब आयो त्यहाँदेखि बाटो बन्यो, पुल बन्यो चारैपट्टि। अहिले सबैजना गाडीमा चढेर पार्टी गर्छ, गाडीमा चढेर इन्जोय गर्छ, गाडीमा चढेर मजा गर्छ, घर घरमा गाडी पुग्ने भयो। यसैले गर्दाखेरि अब जति पनि शहीदका परिवारहरू हुनुहुन्छ, हामी तपाईँहरूलाई निवेदन गर्छौँ, तपाईँहरूको फोटो हामीलाई दिनुहोस्, हामी एउटा म्युजियम तयारी गर्दैछौँ। अब।
सम्बोधनको क्रममा सीके कुमाईले छैटौं अनुसूची भारतको संविधानमा अन्तर्भुक्त भइसकेको दावी गर्दै जीटीए व्यवस्था भने संविधान बाहिरको केवल काम चलाउने व्यवस्था मात्र रहेको बताएका छन्।
आर्टिकल 6 सेड्युल आउँछ, 6 सेड्युलमा हाल्ने हाम्रो बिल पनि आयो। बिल त्यहाँदेखि विरोध भयो। विरोध हुँदाखेरि सेलेक्ट कमिटीमा गयो, स्ट्यान्डिङ कमिटी होम अफेयर्समा गयो, अनि त्यसको रिपोर्ट आएको छ। रिपोर्टमा के भनेको छ भने फिल्ड रियालिटीलाई लिएर चाहिँ, फिल्ड रियालिटीलाई हेरेर चाहिँ यो दिनु भनेर, 6 सेड्युल दिनु भनेर Standing Committee on Home Affairs Government of India यो यस्तो भएर बसिरहेको छ, यस्तो स्थितिमा बसेको छ। आज हाम्रो धेरैले बुझेका छन् या छैनन्, हामी भारतको संविधानमा केही भागमा हामी पसिसकेका छौँ। 243M र 243ZC, एममा भनेको छ, 243M मा के भनेको छ भनेदेखि यहाँ पञ्चायत लागू हुँदाखेरि पञ्चायतको जिल्ला परिषदको जुन चाहिँ प्रावधान छ यो दार्जिलिङ गोर्खा हिल काउन्सिल एरियामा लाग्दैन भनेर भनेको छ। अर्थात् दार्जिलिङ गोर्खा हिल काउन्सिल जहाँनिर छ दार्जिलिङ जिल्ला बङ्गालमा, त्यहाँनिर जिल्ला परिषदको जुन च्याप्टरै छ, त्यो च्याप्टरै लाग्दैन त्यो भनेर संविधानमा उल्लेखित छ। हामी संविधानभित्र अङ्कित भइसकेका छौँ र सिक्स सेड्युल यदि भइदिएको भए हामी फुल्ली प्रोटेक्टेड हुन्थ्यौँ, सेफ गार्डेड हुन्थ्यौँ, हाम्रो राइट्सहरू प्रोटेक्ट हुन्थ्यो, सेफ गार्ड हुन्थ्यो। तर त्यो भएको छैन, अधकल्चोमै छ। यो अधकल्चो काम हामीलाई छोडेर जानुभएको छ श्रीमान सुभाष घिसिङज्यूले। हाम्रो शहीदहरूले जुन चाहिँ यहाँनिर आन्दोलन गरेर आउनुभएको छ, उहाँले बलिदान दिएर जानुभयो र त्यो बलिदानलाई कदर गर्नुको निम्ति जीएनएलएफले जुन चाहिँ यहाँनिर कोसिस गरिरहेको छ त्यो के छ भने भारतको सबभन्दा power emanates from the constitution of India. यहाँको इन्डियाको त्यस्तो छ, भारतको एउटा हाम्रो विधान छ, त्यो विधानभित्र हाम्रो पस्नुपर्छ, अरू सबैको पसेको छ, नागाको छ, मिजोको छ, सबैको छ, जात जातको सबैको छ, हाम्रो पनि पस्नुपर्ने केही भागमा पसेको छ हाम्रो। We have got some protection, some safeguard, यस्तो छ हाम्रो। टु सम एक्सटेन्ट हामीले पाएका छौँ, तर यसलाई घुमाउने चेष्टा भइरहेको छ, यसलाई घुमाउने चेष्टा भइरहेको छ, यसलाई घुमाउनु हुँदैन, घुमाउनु दिनु हुँदैन हामीले। यस्तो एउटा परिवेश परिस्थिति आएको छ। जुन नयाँ यहाँनिर व्यवस्था आयो, यो नयाँ व्यवस्था भारतको संविधानभित्र अङ्कित छैन। जुन व्यवस्था ल्याउने साथीहरू छ उहाँहरूले पनि बुझ्छ, उहाँ पढेको मान्छेहरू छ, विद्वानहरू पनि छ, उहाँहरूले पनि बुझ्दैछ कि संविधानमा नपसेकोले गर्दा हामीलाई अप्ठ्यारो छ, यसले यो काम नलाग्ने चिज रहेछ, यो हामी यसलाई फ्याँकिदिउँ भनेर एकपट्टि भन्छ भने अर्कोपट्टिले भन्छ नै नै चलाउँदै गर्नुपर्छ अहिले भनेर भन्दैछ। यस्तो छ व्यवस्था, त्यो काम नलाग्ने व्यवस्थै हो। त्यसले गर्दाखेरि जुन व्यवस्थाको निम्ति जीएनएलएफले लडाइँ गर्यो, जुन व्यवस्थाको निम्ति जीएनएलएफले हस्ताक्षर गरिसकेको छ, सुभाष घिसिङज्यूले हस्ताक्षर गरिसकेको छ, यो जिम्मेवारी कसको थियो? सिक्स सेड्युल दिने सुभाष घिसिङको थिएन, बङ्गाल सरकारको पनि थिएन। त्यहाँ लेखेको छ कि बङ्गालको जिम्मेवारी सुभाष घिसिङज्यूको जिम्मेवारी सिक्स सेड्युलमा राजी हुनु, सही गर्नु उहाँको जिम्मेवारी त्यति थियो, जीएनएलएफ पार्टीको त्यति थियो। अनि यो भूभागको जिम्मा हामीले निभाइसकेका छौँ। बङ्गालको सरकारको जिम्मेवारी थियो त्यहाँनिर एग्रिमेन्टमा, उहाँहरूले बङ्गालको त्यति बेलाको वामफ्रन्ट सरकारले पास गर्नु पर्थ्यो क्याबिनेटमा, त्यो पास गर्यो, विधानसभामा पास गर्नु पर्थ्यो, त्यो पास गर्यो। अब जिम्मेवारी कसको भन्दाखेरि सेन्ट्रल गभर्मेन्टको थियो, गभर्मेन्ट अफ इन्डियाको जिम्मेवारी थियो। के जिम्मेवारी थियो भन्दाखेरि उहाँहरूले कन्सल्टेटिभ काम उहाँहरूको, लेजिस्लेटिभ काम उहाँहरूको, कन्स्टिट्युसनल काम, यो पास गर्ने काम पार्लियामेन्टमा लगेर सिक्स सेड्युलको बिल पास गर्ने काम सेन्ट्रल गभर्मेन्टको। अनि अहिले पनि यो सेन्ट्रल गभर्मेन्टको जिम्मेवारी हो, अहिले पनि छ यो जिम्मेवारी। यो जिम्मेवारीबाट सेन्ट्रल गभर्मेन्ट भाग्नु पाउँदैन, भाग्नु हुँदैन यदि यो गभर्मेन्ट हो भने। त्यसले गर्दाखेरि हाम्रो चाहिँ पास हुनु आँटेको अनि यो क्षेत्रको सुरक्षा हुने ठाउँ त्यहाँनिर छ। त्यसदेखि चाहिँ बढोत्तरी हुँदाखेरि नर्थ इस्टमा हेर्नुहोस्, त्यहाँनिर यस्तै सिक्स सेड्युल नर्थ इस्टमा लाग्छ। त्यो नर्थ इस्टमा यस्तै सिक्स सेड्युलबाट चाहिँ 242को 2बाट बढोत्तरी भएर यसरी नागाल्यान्ड बनियो, मिजोराम बनियो, यसरी नै अरू राज्यहरू नर्थ इस्टमा बनिएको छ भनेदेखि हाम्रो पनि लट्ठी नखाई, कुटाइ नखाई, मान्छे जेल नगए, अब मान्छे फर्दर शहीद नभई संवैधानिक लडाइँ गरेर, बुद्धिको लडाइँ गरेर हाम्रो गोर्खाल्यान्ड पुग्ने बाटो चाहिँ सिक्स सेड्युल नै हो, अर्को विकल्प छैन।
अलगाडा झिल्के युथ क्लबको आयोजनामा आज अलगाडामा शहीद दिवस पालन गर्दै शहीद राजन कुमार गुरुङ स्मृति फुटबल टुर्नामेन्टको आज चूडान्त खेला सम्पन्न भएको छ।
अलगडा झिल्के युथ क्लबको आयोजनामा आज अलगडामा विशेष शहीद दिवस पालन गरिएको छ। सर्वप्रथम सभासद कल्पना तामाङ, सीपी पौडेल लगायत अन्य मोर्चा नेतृत्वहरू साथै क्षेत्रीय मानिसहरूले शहीद राजन कुमार गुरुङको वेदीमा खदामाला सहित श्रद्धाञ्जली चढाएको थियो। त्यसपश्चात क्लबकै आयोजनामा गत 10 जुलाईबाट अलगडा खेल मैदानमा सम्पन्न भइरहेको शहीद राजेन कुमार गुरुङ स्मृति फुटबल टुर्नामेन्टको पनि आज चूडान्त खेला सम्पन्न भएको छ।
कार्यक्रममा मुख्य अतिथिका रूपमा क्षेत्रीय सभासद कल्पना तामाङ उपस्थित रहेकी थिइन् भने सभासद सीपी पौडेलको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। यसरी नै कार्यक्रममा अन्य मोर्चा प्रतिनिधिहरू लगायत क्षेत्रीय वरिष्ठ व्यक्तित्वहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रम अन्तर्गत शहीदका परिवारहरूलाई सम्मान पनि जनाइएको थियो। यसरी नै क्षेत्रका वरिष्ठ व्यक्तित्व बीबी गुरुङलाई पनि क्लबले सम्मान जनाएको थियो। कार्यक्रममा मुख्य आकर्षणका रूपमा कुमुदिनी विद्याश्रमका ब्यान्ड टोलीले ब्यान्ड डिस्प्ले पनि गरेको थियो। यसै क्रममा कार्यक्रममा मिनी टिम म्याक्सिगन बनाम झिल्के बोइज अनि सिनियर डिभिजनमा ब्लक युथ क्लब बनाम आर्मी बोइज माझ खेला सम्पन्न भएको थियो।
अखिल भारतीय विद्यार्थी परिसंघ अनि टारीगाउँ ग्राम सुधार समितिको संयुक्त आयोजना साथै लायन्स नेत्रालय सिलगढीको सौजन्यमा आज कालेबुङ महकुमा पुस्तकालयमा निशुल्क नेत्र जाँच शिविर सम्पन्न भएको छ। अखिल भारतीय विद्यार्थी परिसंघ अनि बमबस्ती टारीगाउँ ग्राम सुधार समितिको संयुक्त आयोजना साथै लायन्स नेत्रालय सिलगढीको सौजन्यमा आज कालेबुङ महकुमा पुस्तकालयमा निशुल्क नेत्र जाँच शिविर सम्पन्न भएको छ। डाक्टर समर शाहको उपस्थितिमा कालेबुङ क्षेत्रका 80 भन्दा अधिक रोगीहरूले आँखाको रोगको जाँच गराएका थिए। यसका साथै रोगीहरूलाई निशुल्क औषधि पनि वितरण गरिएको थियो। उक्त शिविरबारे अखिल भारतीय विद्यार्थी परिसंघ दार्जिलिङ जिल्लाका प्रमुख सुमन कुमार बस्नेतले थप प्रकाश पारेका छन्।
भारतीय विद्यार्थी परिषद र तल्लो बमबस्ती टाढी गाउँ ग्राम सुधार समितिको संयुक्त आयोजनामा लायन्स नेत्रालय हस्पिटल सिलगढीको सहयोगमा चाहिँ यसरी निशुल्क आँखा जाँच शिविरको आयोजना गरिएको हो।
नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।